ल welcome guys, welcome to Chilpil Chilpil Chilpil. यो चाहिँ हाम्रो अब नयाँ एकदम के हो यो हामीले ट्राई गरेर आएको के अब होइन, पोडकास्ट हामीसँग टाइम धेरै भयो अनि स्टुडियो भयो, स्टुडियोको खर्च उठाउन केही त गर्नु पऱ्यो भनेर हामीले चाहिँ नयाँ ट्राई गरेर आएको हो।
हामी समय समय भयो त्यही भएर।
अनि यो के हो भन्दाखेरि यो प्रोडक्ट रिभ्यू हो र हामीले दराजबाट 5000को सामान लिएर आएका छौँ। त्यो सामानहरू हामी कति वर्थ it छ कि छैन भने हेर्छौँ, त्यही हो कुरो भनेको। अनि यसमा चाहिँ हामीले एउटा चाहिँ के गर्ने भनेको त होइन, प्रोडक्टको चाहिँ दाम चाहिँ हामीले गेस गर्ने होइन।
ए ओके,
दाम गेस गऱ्यो, जसले सबसे बढी राम्रो गेस गर्यो नि त्यसले चाहिँ एउटा प्रोडक्ट चाहिँ घर लान पायो, मन पऱ्यो भने छानेर लान पायो, प्रोडक्ट राम्रो छ भने।
छानेर वाह, ल ल ल ल ल,
सोको नामसाम के हो हामीले केही सोचेको छैनौँ, यो जे होस् यही हो होइन। कसैलाई नामसाम दिनु छ भने तल कमेन्टमा दिँदाखेरि हुन्छ र भ्युज राम्रो आयो भने चल्यो भने हामी यसको एपिसोड अर्को पनि निकाल्नेछौँ भन्ने हाम्रो सोच हो।
भ्युज नचले पनि यो एपिसोड निकाल्नै पर्ने बाध्यता छ हामीलाई, त्यही भएर।
यो एपिसोड त निकाल्ने पनि बाध्य छ, सामान किनिसकेका छौँ होइन, त्यसपछिको चाहिँ हामी भन्न सक्दैनौँ। र सुरु गरौँ ल।
यो हो पिङ्क कलरको
यो पिङ्क कलरको मनिषको, हाम्रो म्यानेजर मनिष भाइको फेभरेट कलरको घडी, ऊ एकदम पिङ्की छ र उसलाई पिङ्क कुराहरू एकदम मनपर्छ, त्यही भएर उसले पिङ्क कलरको घडी लिएर आएको छ। अहिले लुगा पनि पिङ्कै लाएको छ उसले। र यो घडी हो, यो घडी हो, यो उत्सव दाइ टाइममा आउनुभएको घडी भनेको टाइम पङ्क्चुअल हुनु छ उत्सव दाइ, त्यही भएर हामीले घडी बनाएको छौँ।
घडी है यो। ओ
यो घडी राम्रो छ, तपाईँको गर्लफ्रेन्डहरूलाई दिनु छ भने चाहिँ एकदम काम लाग्ने कुरा हो। अरू के हुन्छ घडीमा? केही पनि छैन। अरू भनेको यो घडी बलियो चाहिँ हेर्नु छ भने अलिक हेर माथि रहेछ,
पुगिहाल्छ ब्रो। यो मेन माथि यो दुइटा किन यो पिङ्क कलरमा यो दुइटा कस्तो अचम्म देखाए?
यसरी राख्नु न, यसरी यसरी हेर्नु।
अँ यसरी हेर न, पिङ्क कलरमा यो दुइटा कस्तो अचम्म देखाए क्या।
गर्लफ्रेन्डलाई दिनुलाई एकदम काम लाग्ने कुरा हो यो, यसो दिनुहोस् होइन, घडी राम्रो छ।
यो घडी तपाईँहरूको लागि मात्र होइन, यो घडी तपाईँको लागि, साइडमा कोठामा सुतेको लागि, छरछिमेकको लागि र पुरै टोलको लागि हो यो घडी। यो घडी कम्युनिटी वाच हो, यो कम्युनिटी वाच।
कम्युनिटी वाच हो, कम्युनिटी वाच हो।
यो त कसैले मन्दिरमा लगेर राखेर बिहान बिहान बजाइदियो भने होल टोल उठेर आउँछ, त्यस्तो घडी हो। सो तपाईँको घर कोठामा त अवश्य पनि बवाल ल त्यतिकै ल।
ऊ बज्यो बज्यो, बिहान भयो। ल घडीको दाम कति होला त गेस गर्नु ल। ए यस्तो नि गेस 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 कतिको सामान होला?
घडीको दाम 270।
270। यो धेरै परेन होला त यसो हेर्दाखेरि त। यो 150 रुपियाँ, अलिक कम भन्ने के हो, 150 रुपियाँ घडी हो यो।
र यो घडी किन्दाखेरि ठगिन पनि सकिन्छ, त्यही भएर विचार गर्नु होला। यसको पर्छ 270, 500 रुपियाँ नतिर्नु होला। हाम्रो म्यानेजरले 500 तिरेर ल्याउनु भएछ।
ए ल 500 रुपियाँ तिर्नलाई वर्थ it छ कि छैन? यो छैन जस्तो लाग्यो मलाई चाहिँ।
500 तिर्लाई
500 रुपियाँको यो वर्थ it छ जस्तो लाग्यो मलाई चाहिँ है। 500 रुपियाँ वर्थ it छ कि छैन?
500 भन्दा त अलिक धेरै भयो
मैले महँगो भयो 500 रुपियाँलाई। तपाईँ 500 रुपियाँ हालेर यो घडी नकिन्नुहोस्। र यो रहेको छ अघिदेखि नै ढिलो भएको भएर सुटलाई मलाई टाउको दुखिरहेको थियो, यो चाहिँ टाउकोलाई अलिकति रिल्याक्स गर्ने कुरा हो। कस्तो मैले पनि भिडियोमा हेर्दा फिल हुन्छ त, मजा आउँछ, आनन्द।
होइन त? माटो यो लामो कपाल हुनेको लागि, कपाल चिलाएको लागि अति नै युजफुल प्रडक्ट हो यो। कति आनन्द आयो मलाई अहिले 2 सेकेन्ड गर्दाखेरि। तपाईँ दिनभरि गर्नुहोस् सब झर्छ।
घरमा झगडा सगडा पऱ्यो भने बुढीसँग किच गऱ्यो भने यस्तो यो गर्दा पनि बस आनन्द हुँदो रहेछ यो अलिकति। यो चाहिँ मलाई एकदम चाहिने कुरा हो, नयाँ नयाँ बिहे भएको मान्छेलाई चाहिने कुरा रहेछ यो होइन।
कुन दिन हामी पनि गरौँ न। यो चाहिँ कस्तो भन्दा योवाला चाहिँ कस्तो भन्दा दुईजनाले एकैचोटि युज गर्नु,
एउटालाई यताबाट अर्कोलाई यताबाट
तँलाई पुच्छर मलाई टाउको भनेको छ, एउटा टाउको हाल्नु टाउको। त्यसो चाहिँ एकदम युजफुल मल्टी मैले भनिहालेँ।
कोट्याउने के होला, अरू के हुनसक्छ भन्नु त? यो यसको नाम
थाहा भएन यसको नाम के हो, नामै छैन होला। यसको नाम के हो कमेन्ट गर्नुहोस् प्लिज प्लिज।
it's umbrella, it's umbrella.
Engagement पनि चाहियो नि हामीलाई, कमेन्ट गर्नुहोस् यसको नाम के हो।
Please please के हो?
उसले चाहिँ यसलाई के भन्यो, कन्याउने
कनाउने कनाउने चिलाउने कोट्याउने
मुसार्ने भन्छु म चाहिँ, होइन?
खेलाउने पनि भन्नु मिल्छ होला त, खेलाउने छिराउने पनि भन्नु मिल्यो, जे पनि मिल्यो।
सबै चिज मल्टिपर्पजको यो, त्यही भएर एकदम हेर्दै थाहा हुन्छ एकदम काम लाग्ने चिज हो यो। कन्याउने मुसार्ने यो अब यसको प्रडक्ट नाम के हो प्लिज कमेन्ट गर्नुहोस्। यो किन्नलाई एकदम राम्रो छ। 150 100 रुपियाँमा यो जुन आनन्द पाउनुहुन्छ तपाईँले अन्त कहीँ पाउनुहुन्न।
हो। अर्को प्रोडक्ट रहेको छ हाम्रो यो हो, के हो त यो?
यो
यो मोबाइल स्ट्यान्ड हो जस्तो। यो हो मोबाइल स्ट्यान्ड। यसमा टक्क तपाईँले यसरी मोबाइल राख्ने।
यसको अलिकति इन्जिनियरिङ
यसकोमा अलिकति सस्तो चाइनिज फोन चाहिने रहेछ, अलिकति महँगो फोनलाई अलिकति ह्यान्डल गर्न गाह्रो मान्दो रहेछ यसले होइन। यस्तो गरेर चट्ट लगाएर
यस यो प्रडक्ट चलाउनलाई चाहिँ दुईवटा फोन चाहिने रहेछ, एउटा त्यहाँ हाल्नलाई, एउटा यहाँ थिच्नलाई।
स्टेबल गर्नलाई होइन।
पहिला तपाईँहरू दुईवटा फोन किन्नुहोस्, अनि त्यसपछि अनि यो दुईवटा फोनको लागि स्ट्यान्ड रहेछ। बलियो चाहिँदैन नि यो, यसको काम भनेको मोबाइल होल्ड गर्ने हो नि त ब्रो।
तान्नु चाहिँ भाँचिन्छ भाँचिँदैन, रुल लगाउनु त।
ओके, सो अब
यो अब दुईवटा भयो, यो तपाईँसँग दुईवटा सामान छ यो सँगसँगै होइन। यसमा तपाईँ मोबाइल राख्नुहोस्, त्यसमा के राख्नु हुँदैन, त्यसमा मोबाइल राख्नुहोस्, ब्यालेन्स भयो,
दुइटा होइन तिनवटा यार ल। यसमा पनि मोबाइल राख्नु मिल्छ, मिल्छ मोबाइल राख्नु। तर यो पनि एउटा मात्रै मोबाइल, यो पनि कस्तो हुन्छ, दुइटै मोबाइल चाहिने रहेछ किन्नु।
ब्यालेन्स गर्नलाई
सो तपाईँले टोटलमा चारवटा मोबाइल किनेपछि यो प्रडक्ट किन्नु होला। चारवटा मोबाइल, चारवटा मोबाइल पसलको नामको नम्बर तल दिएको छ। प्लस बजारमा किन्दाखेरि हेर्नु यो प्रडक्टको नामै छैन क्या, कम्पनीको नामै छैन क्या।
पनि होला नि त।
कस्तो चाइनाहरूकोमा, चाइनिज कम्पनीहरूमा पनि कस्तो भइसक्यो भन्दाखेरि झारेहरूको पनि कम्पनी नाम छ क्या, होइन? झारे कम्पनीहरूको नाम छ क्या, झारेहरूको पनि कम्पिटिसन छ क्या, म खतरा म खतरा भन्ने झारेहरूमा यसको नामै छैन क्या। त्यस्तो नामै नभएको चाहिँ अति झारे हो क्या त्यो। इनफ्याक्ट चाइनिज यो बट्टामा चाहिँ चाइनिज हो, यो बनेको यहीँ कतैतिर हो, यो 100% कतै बनेको यो त कतैतिर हो। यो यस्तो सामानहरू किलो किलोमा आउँछ, त्यही भएर तपाईँहरू नकिन्नुहोस्, राम्रो ब्रान्ड भएकै किन्नुहोस्।
के भन्नु
किनकि यो अब तपाईँ देखिहाल्नु भयो, दुईजना साथी बिच म लिन्छु म लिन्छु भन्दा भन्दा टुक्रा टुक्रा भयो यहाँको यहीँ क्या।
टुक्रा टुक्रा भयो होइन, ठिक छ चलाउन भन्दा भन्दै बिग्रिन्छ।
प्लस चलाउनलाई पनि दुईवटा फोन अथवा मिनिमम चारवटा, त्यसरी त्यही भएर यो प्रडक्ट म चलाउँदिनँ, फाल्दिनँ।
यसको प्राइस चाहिँ भनिदिउँ न त हामी। यसको प्राइस यो चुतियाको 150 रुपियाँभन्दा बढी, म चाहिँ सबै 150 रुपियाँभन्दा बढी पऱ्यो भने चाहिँ यो काम छैन, यो 150 रुपियाँको प्रोडक्ट। तर हुन त ठग्छ होला त्यो, कस्तो एकाउन्न 1 रुपियाँले हो, तर यो हुन पनि महँगो होला तर त यार यो
150, 100, म चाहिँ 151। ल कति हो?
250को प्रोडक्ट हो यो, यस्तो जोतको।
250को प्रडक्ट यो।
आम्बो
तपाईँले देखिहाल्नु 250को यसको प्रडक्टहरू किन्दाखेरि केही फाइदा छैन, विचार दिमाग लगाएर किन्नु होला। योभन्दा राम्रो 250को धेरै हाई भ्यालुवाला प्रडक्टहरू पाउँछ।
यो क्लिन क्लिन, यो चाहिँ खतरा प्रोडक्ट छ यो चाहिँ।
यो त के हो, टर्मिनेटरको टर्च छ नि त यो त,
यसो हेर्दा त बिजु जस्तो नि छ।
है?
यो हो टर्च लाइट।
खतरा रहेछ नि त यार। टर्च मात्र होइन, ह्यामर पनि रहेछ यो।
टर्च लाइटमा यो टर्च लाइटमा एकतिर ह्यामर पनि रहेको छ, बल्ले छ ह्यामर, राम्रो काम गर्ने रहेछ ह्यामर।
आमा गुड। यो गाडी साडीमा सिसा फोड्ने हो, यो सिसा फोड्ने हो यो।
यो अन भयो होइन।
आमा ल यार, यो त क्या खतरा हुँदो रहेछ यार यो त।
यसमा यस्तो पनि साह्रै पाउँछ हेर्ने, हेर्ने
त्यो ब्लिङ्करवाला होला होइन?
गोलो ठुलो हुने क्या दाइ, यहाँ हेर्नु न, यसले त यो अलिक बाक्लो पेपर भएर मात्रै हो,
बुझेँ, ब्लिङ्कर पनि छ होला यसमा। खोइ मैले चलाउँदैन बुझेँ, कस्तो रमाइलो रहेछ।
फङ्सन देखाएको नि त के के छ भनेर।
ल यस्तो यस्तो चाहिँ
झिलिमिली पनि छ, झिलिमिली पनि छ, पुलिस सुलिसको पनि एक्टिङ गर्न पाइयो यसमा चाहिँ।
यत्तिकै पार्टीहरूमा केटाहरू झ्याप भावना ऱ्यान्डमली को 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 भन्दै गयो भने साइको हुन्छ भेजाहरू।
यसमा अलार्म पनि बज्छ भने होइन, अलार्म पनि बज्छ एउटा कहाँबाट दिनु त, यो त यो थिचिरहनु त, थिचिरहनु एकछिन।
अहिले त कप्पेको डन्डेमा बज्न थालेछ भने ल त
अलार्म पनि बज्छ यसमा चाहिँ।
यो चाहिँ बाउन्सरहरूलाई काम लाग्ने रहेछ। पहिला एकछिन यो बाल्ने अनि यसले टाउको फुटाइदिने ह्यामरले।
ह्यामरले तर यसमा खतरा कुरा हेर्दा यो के के छ हौ यसमा त। सबै कुरालाई पुग्ने रहेछ। एउटा कतै जानुभयो भने अँध्यारो भयो भने उहाँ कसम जङ्गलमा हिँड्दैछ अँध्यारो भयो भने पाइयो, भालु सालु आयो भने भालुलाई यही ह्यामरले हानेर मार्न पनि पाइयो होइन, अनि त्यही भालुलाई काटेर त्यसको मासु निकालेर खान पनि पाइयो। यतातिर कटर पनि रहेछ। भनेपछि यो बत्ती पनि पावरफुलै रहेछ। दाइ बिहान हो
टाइप सी, टाइप सी अघिसम्म 60 थियो, अहिले 45 भयो भनेपछि 15 सेकेन्ड।
45% ब्याट्री रहेछ त यार।
ए ल अहिले बल्ल बल्ल 44 भयो।
44 भयो आधी घन्टा चाहिँ बत्ती दिँदैछ यसलाई, आधी घन्टा म्याक्सिमम् आधी घन्टा उज्यालो दिँदैछ।
जे यसले आधी घन्टा त दिने रहेछ बत्ती। यसको सबसे दामी फङ्सन भनेको चाहिँ यो वाला क्या, यो घुमाउनेवाला, यो जुम आउट र जुम इन गर्नेवाला रहेछ ल है।
घुमाउनेवाला रहेछ होइन। आई ग्लासमा त आगो पोल्थ्यो नि त, त्यस्तै खालको रहेछ यो चाहिँ।
गाडीमा घरमा पनि
र यसको दाम रहेको छ, गेस गर्नुहोस् त है कति रुपियाँ होला यसको दाम?
यसको त्यस्तो तोरी लाउरीहरूको त 250 भनौँ भने यो त ज्यान स्यान बचाउने टाइपको रहेछ होइन। यसो हेरौँ न यसो टायरहरू गेस हालिदिउँ न, कहीँ लेखाएको छ।
प्राइसै हेरिदिनु भन्नु भन्नु भन्नु
यसको तैँले त स्योर 1500 भन्छस्, तपाईँलाई भन् त 1700,
तपाईँ भन्नु न के हो? 1700 त पर्दैन होला यसको दाइ है, त्यति महँगो पनि नहोला यो।
750, मेरो फाइनल एन्सर 750।
क्या ऱ्याक भइदिएर क्या त दाम थाहा छ क्या मलाई यसको होइन, क्या ऱ्याक भइदिएर क्या अब के भन्नु, म पनि 750 भन्छु क्या ऱ्याक भइदिएर क्या ठ्याक्कै भनिदिएर क्या।
ल कसरी त्यस्तो यार? ए ल हो र, ल मैले राइटै दाम भनेको छु नि।
राम्रो छ होइन, यहाँ बत्ती पनि छ हौ यसमा त, लाइट त फ्यालिदिनु जस्तो हौ।
धेरै फाल्छ हौ।
आम्बो स्टेबल चाहिँ वाइल्ड स्टेबल रहेछ यो,
एकदमै स्टेबल रहेछ, एकदमै स्टेबल रहेछ। यो के अरे, ए यो गिम्बल रहेछ, गिम्बल।
वाइल्ड स्टेबलमा।
यो त गिम्बल पो रहेछ।
कति यो चान्चुने मोबाइलको लागि बनेको होइन, एकदम महँगो मोबाइलको लागि बनेको हो।
महँगो मोबाइलको लागि बनेको स्टेबलाइजर मोबाइलमै चाहियो।
किनकि यो आफै गिम्बल जस्तो गिम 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 गरेर हुन्छ। खतरा आएछ प्रडक्ट यार, बत्ती सत्ती चाहिँ राखिदिएको होइन, स्टेबलाइजर चाहिँ छैन, गिम्बल होइन। ल खतरा क्या।
यो खोल्न पनि मिल्छ त, खोल्न पनि ल यस्तो गरेर
यो एक्सन क्यामेराको लागि हो, किनकि यो सेल्फी स्टिकै एक्सनमा छ,
मोसनमा होइन, मोसन पिक्चर्स, मोसन पिक्चर्सको लागि हो।
मोसनमा, मोसन पिक्चर्स
यसले के होल्ड गर्छ होला खै, फोन राखौँ त एकचोटि।
यसले हुँदैन क्या, हुन्न क्या ब्रो, यो हुँदैन क्या, यो हुँदै हुँदैन, कभर सभर सहितकोमा हुँदै हुँदैन यो। ल ल ए बत्ती गयो यार। यो सिकुर पातुलेवाला प्याकेजिङ होइन। ल अब यो कुकुरलाई तलाउनेवाला पनि भयो यो, घरमा बिरालो कुकुरले आएर हगेर दुःख दिइरहेछ भने
पुलिस, ब्रिटेनको पुलिसहरूलाई, ब्रिटिस पुलिसहरूले यस्तो बोकेर हिँड्छन् त्यो।
अब यो र अहिलेको त्यो टर्च बाल्दै हिँड्यो भयो बाटामा टाटा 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 गर्दै
ब्लुटुथ कनेक्ट गर्नु स्ट्यान्डमा फोन नराखिकन हो क्या यो।
हो। तपाईँले हामीले मेन देखाउनु खोजेको चाहिँ बजारमा कति वाहियात प्रडक्टहरू हुन्छ, यो प्याकेजिङ त्यो बत्ती बलेको पसलभित्र कति खतरा देख्छ। अनि त्यो पसलेलाई साउजी कति पर्छ त यसलाई यहाँ चाहिँ भनेर सोद्धाखेरि होइन,
तपाईँ जानुभयो भने प्रोडक्ट किन्नलाई यो बत्ती मात्र किनेर आउनु होला, यो काम लाग्छ।
बत्ती मात्रै किनेर आउनु होला, त्यो चलाउँदा चलाउँदा ए ए भनेर ठ्याक्क बत्ती निकालिदिनुहोस्, बत्ती निक्लिहाल्छ।
यो मुजी बत्ती निकाल्नुहोस्, यो सामान चाहिँ काम छैन।
हेर त यस्तो प्रडक्टहरू बेचिरहेको छ चाइनाले हामीलाई।
छाता योभन्दा बलियो हुन्छ त।
यार बरु यसमा छाता हालेर गर्नु मिल्छ। तपाईँको छाताको डन्डी बिग्रेको छ भने ब्लुटुथ
स्ट्यान्ड किनेर होइन छाता बनाउनुहोस्।
स्ट्यान्ड किनेर ब्लुटुथवाला छाता भन्दै हिँड्नुहोस्। तपाईँहरू तल जाँदा छाता आफै खुलिरहेको छ पहिलेमा,
छाताले सेल्फी खिचिरहेको छ।
छाता सेल्फी हानिरहेको छ होइन, छाता आफै खुलिरहेछ, आफै बन्द भइरहेछ। सो यो एकदम युजफुल प्रडक्ट रहेनछ, यो कामै नलाग्ने रहेछ। यो बत्ती बाल्न यो राति के हो यो काम लाग्ने
त्यही अरू अरू कुरामा युज गर्नुहुन्छ भने एकदम काम लाग्ने प्रोडक्ट हो, तर यसको लागि काम छैन यो। यसको प्राइस
यो तोरी लाउरे प्रडक्टको प्राइस रहेको छ 350।
400 रुपियाँ होला त यार, ब्लुटुथ छ यसमा होइन, 400 रुपियाँ भन्छु म, 400 रुपियाँ यसको प्राइस रहेको छ।
Right answer exactly
के मुजी म्यानुफ्याक्चर तपाईँ हो क्या?
खासा बजार घुम्ने गरेको छु म खासा बजार लास्ट घुम्छु क्या, मेरो एकदम खतरा टाइम पास चाहिँ खासा बजार घुम्ने हो कि।
सब यस्तो सामानहरूको यार भएको त सबै ठ्याक ठ्याक भनिदिनुहुन्छ त यार। ल यो रहेको छ, यो पनि मोबाइल होल्डर हो, यो चाहिँ गाडीमा हो जस्तो लाग्यो मलाई। यो केमा होल्ड गर्ने? यो
मोबाइल होल्डर आफै आफै होल्ड हुन सकेको छैन, पहिला यसलाई होल्ड गरौँ, पहिला ड्रिल हान्नुपर्ने छ यसलाई, त्यसपछि होल्ड गर्ने टक्क यसरी मोबाइल हाल्ने।
आफै होल्ड हुँदैन यसलाई पहिला ड्रिल हान्नुपर्छ त, त्यसपछि होल्ड गर्ने मोबाइललाई। तर यो टोइलेट टोइलेटतिर राख्दा हुन्छ होला त, कोही कोही शौकिनहरू हुन्छ नुहाउँदाखेरि भिडियो हेर्नुपर्ने क्या।
यो टोइलेट भन्दा नि यसलाई घर बाहिर हाल्नुपर्छ, यो घरभित्र भित्र पनि हुँदैन यो चिज त घरभित्र, यो घर बाहिर राख्ने चिज हो यो।
यस्तो जोतको सामानहरू।
यसो जोतको सामानहरू यो ताल्न तुइका के पनि हुँदैन, यो नि बाङ्गिया छ के नि के, यो के गर्ने हो यो कार्ड होल्डर हो यो।
ए यसमा टाँस्ने हो त, टाँस्ने। ए यसलाई यस्तो गर्ने, यसले हो नि त, यसलाई यसरी ट्याक्क लाएर यसरी टाँस्ने। यो टोइलेटमा राख्ने हो क्या त, भित्ताबाट यसरी टसाउने होइन, कतैतिर राखेर अनि भित्तामा टसाएर यसरी यसरी ट्याक्क टसाउने। अनि ल होल्ड गर्नु त, मोबाइल राख्नु त, मोबाइल राख्नु।
ए टक्क टोइलेटमा यस्तो मोबाइल यहाँ राखेर अनि
मोबाइल झर्छ अनि फुट्छ होल्ड गरेपछि।
मोबाइल यस्तो टक्क।
टोइलेटमा नुहाउँदाखेरि। तर फोनलाई पहिला वाटरप्रुफवाला किन्नुहोस् फोन चाहिँ होइन, फेरि बिचमै बन्द हुन्छ होइन,
तर यस्तो प्रब्लम चाहिँ के छ भन्दा यो गमवाला रहेछ होइन, त्यो बिचमा रमाइलो गर्दा गर्दा घाटा घुत्रो खस्यो भने तपाईँको मुड अफ हुन्छ।
फोन पनि खस्छ होइन, त्यही भएर काम छैन, वाटरप्रुफ चाहिन्छ यो।
यो गमवाला चिजहरू जेनरली गमवाला चिजहरू चाहिँ कस्तो भन्दाखेरि
यहाँ टाँस्नु त हेरेर त यो मोबाइल आउट गर्ने हो त हुनु चाहिँ, तर यति कमजोर रहेछ, छुँदा छुँदै पढाएको गइछ।
यस्तो ल ल ल यार ल ल ल भने अनि ल दुईतिर देखिस् परेन ल।
अब दुईवटा मोबाइल आउट गर्न मिल्छ त, दुईवटा मोबाइल त राख्नु, तपाईँको मोबाइल त राख्नु त, दुईतिर मोबाइल अडियो के यस्तो तोरी टाँस्यो टाँस्यो त टाँस्यो।
एक्ज्याक्टली मैले भने नि
यो हो मोबाइल होल्डर, यसको प्राइस रहेको छ, हामी गेस गर्न चाहन्छौँ यो केही नभए पनि 250 रुपियाँको होला यो मेरो हिसाबमा। तर 250 बढी भयो क्या हो म्याम भाइ?
150
175, 175 भन्न चाहन्छु म।
176 भन्न चाहन्छु म।
77, 177 रुपियाँ रहेको छ यसको। ल भन्नुहोस् कति हो प्राइस यसको?
100 मैले पहिला कति भने, मैले कति भने थिएँ सुरुमा फर्स्टमा?
final price 150,
त्यही हो।
170।
170।
ल कति रहेको छ यसको प्राइस?
र यसको राइट एन्सर एक्ज्याक्टली 150।
ल्याउनु त त्यो
अहिलेको जमाना कति टफ हुँदै गएको, यो अहिलेको बच्चाहरूलाई कति चिजहरू चाहियो, यो किन चाहियो एयरपोर्ट?
ए बाहिर जान त चाहियो नि एयरपोर्ट त।
ए कसको एयरपोर्ट हो यो? एयरपोर्ट होल्डर बल्ल छ थाहा हुन्छ त, बल्ल फाल्नु त एकचोटि कति बल्ल थाहा हुन्छ।
यसलाई कसको हो यो?
हामी मनिषको भएर फाल्नु न, अलिकति बलियो छ, बलियो छ यो अलिकति रबर सबर ल्यान्ड गरेर रबर सबर छ फाल्छ।
यो के बलियो छ, खुट्टा छ नि त, ल्यान्ड गर्दो रहेछ। यसको खुट्टा सुट्टा त खसिहाल्यो भने पनि ल्यान्ड गर्दो रहेछ होइन, यसो लट्टक टक्क ल्यान्ड बलियो रहेछ यो मान्छे।
ड्युरेबल छ, ड्युरेबल छ होइन,
ड्युरेबल चाहिँ ड्युरेबल होइन, तलतिरको मात्रै ड्युरेबल रहेछ नि त, माथिको त दुइटा भइसकेपछि त ब्रो।
बलियो रहेछ, बलियो रहेछ दाइ।
तल ल लङ रनमा यो गनाउँदै जान्छ होइन, फोहोर जम्मा हुन्छ, त्यो दुनियाँ खानेकुरा राखेको छ।
के गर्न तेरो एयरपोर्ट गनायो भन्न पाइयो होइन।
अनि के गर्ने भन्दा लास्टमा सबै चिज सफा छ, एयरपोर्ट गनायो, बेइज्जत हुन्छ। त्यही भएर यो चिज याद गर्नु होला। म चाहिँ पर्सनली मेरो प्रिफरेन्स भन्नुहुन्छ भने मलाई यो चिज चाहिँदै चाहिँदैन, किनकि मलाई एयरपोर्ट चाहिँदै चाहिँदैन।
तर दाइ मलाई चाहिँ ठिक लाग्यो, तर यो राम्रो पनि देखिने होइन, तर एयरपोर्ट बोक्दाखेरि राम्रो त राम्रो देखिन्छ मलाई त। राम्रो त राम्रो छ, तर यो अलिकति साइज मिलेर टक्क आयो भने चाहिँ एकदम राम्रो प्रोडक्ट हो। यो प्रोडक्ट दिएर केटीहरूलाई त्यो पनि खुसी हुन्छन् भन्ने कुरा हो दाइ, अरू भने त्यस्तै हो होइन। त्यसको लागि एयरपोर्ट पनि दिनु पऱ्यो केटीहरूलाई पहिला गिफ्ट। तर यो प्रोडक्ट राम्रो छ, फेरि एकचोटि हान्न चाहन्छु म, अब चाहिँ हान्दिनँ। राम्रो प्रोडक्ट हो यो, तपाईँले किन्नुभयो हुन्छ, म चाहिँ रेकमेन्ड गर्छु यसलाई होइन।
म चाहिँ गर्दिनँ।
यस्तो अलिकति फ्यान्सी हुनुहुन्छ भने मान्छेलाई भने अब यसको प्राइस रहेको चाहिँ गेस गर्नु त कति प्राइस होला यसको?
यसको
कति एयरपोर्ट कति बल्ले चाहिँ हानिदियो क्या भनेको आम्बो सोच्नुभयो तपाईँले त यार।
कति होला त ब्रो यो?
यो हेर्नु त यसको क्वालिटी स्वालिटी राम्रो छ यसको होइन, क्वालिटी बलियो बनाएको छ। यो हेर्नु यस्तो यो बलियो छ, यो पनि सबै कुरा बलियो छ। यो तानतिरमा तान्छ रबरमा।
225 रुपियाँ। कति भन्दा?
यो म 350 भन्छु हौ यसको चाहिँ, 350 त लिएर कि
350।
Right answer 400.
बल्ल एउटा मिलेछ है दाइ,
मेरो त तिनवटा मिलिसक्यो है।
तपाईँको मिल्यो दाइ।
यो बबाल रहेछ, यो चिज म लान्छु, तर मसँग साइकल छैन फेरि। के हो यो भन्दाखेरि 360 degree all inclusive while still retaining full touch screen capability, automatic telescopic design, adjustable the handle diameter size, strong.
बत्ती पनि बल्यो, all inclusive. A निकाल्नु न बाहिर निकाल्नु, अब डब्बै मात्र हेर्नुहुन्छ तपाईँ, सामान निकालेर हेर्नु न यार।
अनि यो प्याकेजिङ हेर्दै खतरा जस्तो क्या, प्याकेजिङ हेभी क्या।
ओ अन्त ओके, यो चाहिँ अलिक बलियो छ है। प्लिज खोल्नुहोस् यसलाई दाइ, प्लिज खोल्नुहोस्, हमसे ना हो पाएका। कता गयो फेरि? खोल्नु दाइ, कसरी खोल्ने यो?
यो यसरी यो छ,
ए यहाँ यहाँ छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। खुलो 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 खुलो, झ्याप्प झ्याप्प झ्याप्प। र हामीसँग यहाँ पानी रहेको छ हाम्रो बजेट।
ए पक पानी नै रहेछ।
ए अनि किन त वाटर प्रुफ त ए
होइन राम्ररी गर्नु त, तैँले जे पाए त्यही गर्छस् नि त, प्लाटपट्टो गरिस् कि भन्नु नि।
वाटर प्रुफ त कसरी टेस्ट गर्ने त? पानी रहेको छ र पानी पखिसकेको छ।
त्यही भन्नु। मैले यहीँ बाहिरबाटै मोबाइल देखिरहेको छु, मेरो कसरी वाटरप्रुफ हुन्छ?
हे भगवान् बिग्रिजाओस् यो फोन। के भन्नुहुन्छ, भित्र छिरिसक्यो पानी।
ल हेरौँ न, यस्तो हुन्छ भने वाटरप्रुफ।
यो वाटर प्रुफ एकदम वाटर प्रुफ।
अनि भित्र छिरिसकेपछि अब कति किन गर्नु पऱ्यो त अब पुरै भने ब्रो, अब त थाहा भइसक्यो नि त, अब त भित्र छिरिसक्यो भन्ने।
किन दिएको त फोन हिरो भएर ल एकदम र एकदम वाटर प्रुफ रहेको छ, किनभने यसले वाटर भित्रै अब्जर्भ गर्छ, भित्र पानी छ टन्नै,
ल हेर्न मैले वाटरभित्र छ भन्ने प्रुफ रहेको छ, त्यही भएर त्यो वाटरप्रुफ हो, खतरा वाटरप्रुफ भित्र छ भने हामी प्रुफ देखाउँछौँ तपाईँलाई।
त्यो वाटर प्रुफ हो। ल एकदम वाटर प्रुफ, वाटर प्रुफ।
Waterproof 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 देखाउनुपर्छ।
अब फोन निकालेर टच हुन्छ कि हेर्नु न, भित्र टच भयो।
ल ए फुल्ली सेन्सिटिभ।
र दाइको फोन राम्रो रहेको भएर सबै चलिरहेको छ। यो एकदम वाटर प्रुफ छ,
ल हेर्नुहोस्, वाटरप्रुफ, वाटर छ यहाँ छ, पानी यहाँ छ, यहाँ छ, वाटरप्रुफ चुइरहेको छ, पानी छिर्छ भन्ने प्रुफ छ, वाटरप्रुफ हो यो।
एकदम राम्रो प्रोडक्ट रहेको छ।
राम्रो रहेछ।
यो प्रोडक्ट तपाईँहरू कहिले पनि नकिन्नु, भाँचेर फ्यालिदिनुहोस् किन्नुभयो भने यो काम छैन यस्ता तोरी प्रोडक्टहरू। यसको स्ट्यान्ड चाहिँ बलियो छ जस्तो छ, तपाईँहरू स्ट्यान्ड किन्नुहुन्छ भने।
जति रुपियाँले त्यो भाँचेर खर्च गरिरहेको छ यो एपिसोडले त्यति पैसा उठाउनुपर्छ। प्लिज लाइक सेयर सब्सक्राइब ठोक्नुहोस् न।
हो प्लिज।
यसले त अघि त तिनवटा भाँचिसक्यो यार, गइसक्यो त्यहाँ त 200 300 500 भन्दा भन्दै 1500 गइसक्यो।
तर त यो स्ट्यान्ड दामी छ,
काम छैन क्या यो, कामै नलाग्ने प्रडक्टहरू, यो कामै नलाग्ने प्रडक्टहरू तपाईँहरू कहिले पनि यसमा पैसा नहाल्नु होला।
यो काम रहन्छ, पैसा नफाल्नुहोस्।
कति पैसा नफाल्ने भन्ने कुरा अब हामी भन्दैछौँ। कति नफाल्ने बाबु यसमा?
तपाईँहरूको लागि हामी फालिदिरहेछौँ पैसा।
क्षितिज दाईको एन्सर,
मेरो 550।
उत्सव दाईको,
475।
र यो राइट गर्नुभएको छ हाम्रो उत्सव दाईले।
ल फेरि अति 600 रुपियाँ हो।
मादरकुल्ले 475 हो।
एन्सर 500।
ए ओके, नियरेस्ट
ए नजिकै 25 रुपियाँ जित्नुभयो यार तपाईँले यार त यार, हेत्तेरिका हेट
गुड गुड गुड.
कस्तो के लग्ला घरमा। र हामीसँग अर्को प्रोडक्ट रहेको छ, यो पनि वाटर प्रुफ टेस्ट गर्नलाई एकदम बेस्ट हो।
यो चाहिँ दामी छ, यो चाहिँ दामी।
यो चाहिँ दामी प्रोडक्ट हो।
यो चाहिँ मैले
यसरी तपाईँ टाउकोमा राख्नुहोस्, यो सबै दामी प्रोडक्ट हो। यो चाहिँ
यो थाइल्यान्डमा ट्राइड एन्ड टेस्टेड हो, यसबाट भिडियो पनि राम्रो आउँछ, केही प्रब्लम पनि हुँदैन, राम्रो छ यसबाट।
भिडियो पनि आउँछ,
तपाईँहरू थाइल्यान्ड जानुभएको छ, तपाईँको बिचमा हुनुहुन्छ तपाईँहरू र सुनामी आयो, के गर्ने त? मोबाइल त बचाउनु पर्यो, मोबाइल त बचाउनु पर्यो, आफूलाई के भयो नि मोबाइल फुटेज त आउनु पर्यो।
फुटेज त बनाउनु पर्यो।
त्यसको लागि सुनामी प्रुफ वाटरप्रुफ खतरा छ ब्रो, डबल त्यो जिप लाइनवाला क्या हुन्छ नि।
यो त खत्रै रहेछ त, यस्तो रहेछ त अनि। यो त होलीमा ठिक हुने रहेछ त यार।
यो सबै वाटरसँग सम्बन्धित सबैमा काम लाग्छ यो।
सबै काममा ढलसल सफा गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
तपाईँहरू फर्स्ट एडमा नगरकोट जाँदै हुनुहुन्छ भने पनि काम लाग्छ यो, पानी सम्बन्धी हो यो।
फुटेज भिडियो खिच्दै हुनुहुन्छ भने होइन।
पानी सम्बन्धी कुनै पनि काममा काम लाग्ने हो यो।
ल यसरी टक्क बोकेर हिँड्न पाइयो, यसरी समुद्रमा चट्ट लाएर यसो गरेर डुब्यो भने पनि पानीमा
तर अति दामी छ यार यो, अति दामी हो। अनि यो त वाटरप्रुफ हो
सवारी खा सवारी खा। टच पनि चल्दो रहेछ। तपाईँलाई अब डुब्नुभयो फेवातालमा डुब्यो भने बचाओ भनेर कसैले सुनेन भने यहीँबाट फोन गर्नुहोस् होइन यो लगाएर।
होइन। केटीको अटेन्सन लिन पनि कहिले पानी सानीमा हम्फालिन्छ नि, अनि टक्क पानी भन्छ ल मेरो टी सर्टै भिज्यो अँ भने टक्क त्यो कम छ ब्रो, यो एकदम अति बल छ यो।
तर दामी रहेछ यो, सब कुरा चल्दो रहेछ, दामी प्रोडक्ट रहेछ यार यो। आम्बो त्यही त,
युटिलिटी क्या ग्याप क्या के फुलफिल गर्नु पऱ्यो नि त, प्रब्लम सल्भ गर्नु पऱ्यो क्या। जे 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 प्रडक्ट भयो भने it has to solve your problem.
त्यही भनेको
अहिलेको प्रब्लमले कुनै नै प्रब्लम सल्भ गरेको थिएन, किन भन्दाखेरि तिनीहरू नै प्रब्लमको पार्ट थियो क्या ब्रो।
हेर्दा मात्र राम्रो बनाएर भएन नि।
भर किनेर लिएर 2 मिनटमा भाँचा छ, दिनभरि मुड गायब भएन ब्रो। It's fucking bullshit man.
यो एकदम दामी product रहेछ, मलाई मन पर्यो साह्रै नै।
मलाई त यो अति दामी लाग्यो, मसँग त छ यो, मलाई त थाहा पनि छैन यस्तो यो फोनको लागि नि कन्डम आउँछ भन्ने होइन हो नि त, हो नि।
कभर ए यस्तो रहेछ ल। यो एकदम राम्रो प्रोडक्ट रहेको छ, हामी एकदम रेकमेन्ड गर्छौँ तपाईँहरूलाई किन्नुहोस्। कता जाँदै हुनुहुन्छ घुम्नु चुम्नु पानी पर्ने सिजनमा छ भने एकदम राम्रो प्रोडक्ट रहेको छ। र यसको प्राइस म गेस गर्न चाहन्छु, प्लास्टिक मात्र भएको भएर 150 रुपियाँ फेरि
230 रुपियाँ।
यसको प्राइस रहेको छ।
र विनर हुनुहुन्छ हाम्रो क्षितिज दाई।
ओहो thank God, डिप्रेसनमा जान लागिसकेको थियो तर यो अति दामी चाहिँ छ यो।
plastic त म चिनिहाल्छु नि, प्लास्टिक त म चिनिहाल्छु।
नेक्स्ट टाइम तपाईँहरू वाटर एक्टिभिटीहरू जाँदा कतै जाँदा के गर्दा
र हामीसँग अर्को प्रोडक्ट रहेको छ यो माउस। यो बत्ती RGB वाला माउस रहेछ। यो घरि मात्र बल्छ कि क्या हो? घरि मात्र बल्छ कि सबै बल्दो रहेछ। RGB वाला माउस रहेको छ। एकदम कति DPI रहेछ, कति 8000 8000 DPI खेल्यो त के चाहिँ लेखेको छ?
8000 DPI को के त्यो त। मसँग लोजिटेकको छ माउस, तर यो पनि हेर्दाखेरि लोजिटेक टाइपको रहेछ, तर लाइट सिङको रहेछ यो।
लिजी लाइट सिङ्क, लाइट सिङ्कको यो एकदम सस्तो मस्तो माउस रहेको छ। यो हेर्दाखेरि एकदम कमजोर छ, कमजोर
नबिगार्न काम लाग्छ क्या।
होइन, चेक गरेको नि त, ड्युरेबिलिटी चेक हो क्या, ड्युरेबिलिटी टेस्ट गरेको नि।
ए अहिले मैले जित्यो भने पऱ्यो भने यही माउस लान्छु म। लास्टमा त माउस पनि त रहेछ नि, मेरो ल्यापटपलाई चाहिरहेको छु क्या एउटा माउस।
ड्युरेबिलिटी टेस्ट गरेको क्या, थिच्दा पनि मजा आउने खालको छ यो।
मेरो घरमा कति 12-13वटा माउस छ, किन भन्दाखेरि जहिले पनि माउस किन्यो अनि त्यो भित्रको डल्लो चाहिँ हराउने क्या।
अझ पनि तपाईँ डल्ले माउस चलाउनुहुन्छ?
अँ यार, डल्लो भनेको डल्लो क्या, त्यो ब्लुटुथ समात्ने हुन्छ जोड्ने चाहिँ क्या वायरलेस।
वाउ, ए वायरलेस माउस चलाउने होइन नि त यो जमानामा यस्तो।
अँ यो चाहिँ राम्रो रहेछ, यो
यो राम्रो छ, तर यो ल्यापटप मन परेन, यसमा पासवर्ड हालेको रहेछ। के हो, कस्तो लाग्यो माउस?
माउस दामी छ, यसको क्लिक पनि रमाइलो छ, यता क्लिक गर्दा यता पनि गर्नु मिल्दो रहेछ, झुक्यो पनि गर्नु मिल्ने।
लेफ्ट लेफ्ट हुन्छ, राइट राइट हुन्छ।
Left right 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 right, आवाज पनि दामी छ क्लिकहरूको होइन।
आवाज पनि राम्रो छ यसको।
अनि त्यसको अब यसको मोसन पनि दामी छ, गेमिङ माउस जस्तो यो।
यो के गेमिङ माउस हो? यो गेमिङ माउस हो। म जस्तो गेमर भयो भने काम छैन मलाई यति राम्रो माउस पनि। र यसको प्राइस रहेको छ, यो माउस त महँगै हुन्छ हौ दाइ। माउस अप्टिकल माउस 355 रुपियाँ।
650।
भयो मिल्दाइको मिलो जस्तो लाग्यो मलाई त, कस्तो कस्तो भयो। त्यसले म्याथ गर्दैछ, हेर्नु त कसको नजिक भयो भने म्याथ गर्दैछ।
ल, यो माउसको एक्चुअल प्राइस चाहिँ 475 र जित्नु भएको छ क्षितिज दाई।
मेरो मिल्यो, मेरो मेरो
यसको कतिवटा, यसले कतिवटा मिलायो?
355।
धेरै छैन, तपाईँले जितिराख्नु भएको छ हौ।
एउटा, दुईवटा, तिनवटा, चार, पाँच, 1, 2, 3।
दाइको छ सातवटा होला। USB LED lamp रे यो। यो पनि बत्ती रहेको छ हामीसँग सानो कुरा, यो किन चाहियो?
आम्मामामामा,
म चाहिँ ल्यापटपकै बत्तीले उज्यालो हुन्थ्यो होला। यो चाहिँ युएसबीमा जोड्ने हो दाइ। यतातिर छ पोर्टल।
ओहो यो दामी छ यो। यो के कामको लागि हो खास? What is the purpose?
एउटा बत्ती निभाएर हेरौँ न कति उज्यालो हुँदो रहेछ। त्यही हो काम भनेको।
एउटा सानो लाइट जस्तो घर।
भालु जोड्नु त, जोड्नु त त्यहाँ।
ओहो ल दामी ल।
यो एस्थेटिकको लागि मात्रै हो दाइ।
हो
तपाईँको ल्यापटपमा झिलमिली बत्ती बल्छ भनेर एस्थेटिक देखाउनु मलाई यसरी तपाईँ अब
होइन, यो त कुनामा कतै कोठामा बालिदिँदाखेरि पनि सुत्दाखेरि लाइट देखिन्छ नि त, राति मुभ सुभ गर्नु पऱ्यो भने, दौडिनु पऱ्यो भने।
कहाँ तपाईँले यो पोर्ट चाहिँ कहाँ पाउनुहुन्छ त? कोठाको भित्तामा हुँदैन, मल्टिप्लग बोर्डमा जोड्नु पऱ्यो।
अब अहिलेको जमानामा एक्सटेन्सनहरू पोर्टहरू जताततै हुन्छ। युएसबी त अहिलेको जमानामा त युएसबी लत्ता छिराउनु जहाँ पनि भेट्छ नि।
यो भनेको तपाईँको खासै मैले चाहिँ अब कसैको सस्तो ल्यापटप छ पनि यो के भन्छ किबोर्डमा बत्ती बल्दैन भने चाहिँ यो जोडेर टक्क लाएर अलिअलि देखिने बनाउन मिल्छ कि भन्ने मेरो कुरा हो होइन।
तर मलाई खासै यसको एङ्गलहरू सबै चिज हेर्दाखेरि न यो बत्ती बलेर किबोर्ड देखिने न केही हुने, अनि यसको अनि अब योसँग खास अलिकति तार यस्तो खालको घुमरको तार आएको भएर अनि त्यसपछि मिलेर त्यसलाई एक्सटेन्ड गर्न मिल्ने भए, एउटा अड्काउन मिल्ने भए, तल बालेर माथि अड्काउन मिल्ने, त्यस्तो युजफुल हुन्थ्यो।
केही पनि देखिँदैन क्या, यसको कामै केही छैन क्या त यो।
अब यो चाहिँ कस्तो छ, जहाँ पल त्यही ल्याम्म छिराउनु पर्ने भएको भएर अब के काम त अब।
यो खासै काम छैन, बलियो छैन चेक गरौँ है त।
हो फुटाइदिए त्यसलाई। हो
बलियो छ, बलियो चाहिँ बलियो रहेछ, तर त्यो छैन काम नलागे पनि यो बलियो चाहिँ बलियो बनाउनु भएको छ, जसले बनाउनु भएको छ एकदम बलियो प्रोडक्ट छ, त्यही पनि काम लाग्छ। यो बत्ती बल्छ, यो बत्ती किन बाल्नुहुन्छ भने तपाईँको कुरा इच्छाको कुरा होइन। यो चारवटा जति राख्यो भने चाहिँ दामी हुन्छ होला त।
यो एक दुई दिन रमाइलो लाग्ने प्रडक्ट हो, त्यसपछि तपाईँलाई झन्झट लाग्न थाल्छ, किन बत्ती बलिरहन्छ, झ्याउलाइरहन्छ, निकाल्यो बलिरहन्छ, हाल्यो बलिरहन्छ, कहाँ राख्ने के गर्ने घुमिरहन्छ, टेबलमा यसरी बसिरहन्छ, 15-20 दिनपछि यो धुलो लाग्न थाल्छ।
यो लौडा जस्तो प्रोडक्ट यो
त्यही भएर यो भनेको एकदम तपाईँलाई दिमाग सर्ट गराउने खालको प्रडक्ट हो, यो नकिन्नु होला, के पनि छैन
युजफुल के यसको, यो किन बनायो त मान्छेले, किन बनायो भने त्यसलाई पनि थाहा छैन। जोतको प्रोडक्ट हो यो, नकिन्नु यस्तो जोतको प्रोडक्ट
होइन। अब किन बनायो भन्दाखेरि अब अनेक थरी कुरा खाइरहन्छ सायद चाइनिज, अब के बनायो नि, अब के खायो बनायो, अब यो चिज
यो। चाइनिजले यो हेर्नु, यो मल्टिप्लग बोर्ड कहाँ छ देखिनेलाई बनाएको छ, यहाँ फोटोमा मल्टिप्लग बोर्डमा खोजिरहेको छ।
हो। 1 वाटको रे, अब यो कति होला, यो 1 वाटको यसलाई कति भन्ने तिमीले
यो त कति 100 रुपियाँभन्दा बढी त के होला हौ त यार, यो त 100 रुपियाँभन्दा बढी त के होला यस्तो प्रोडक्ट?
होला है, कति भन्छ जितिस् न भन् त।
100 आम्बो, तपाईँ भन्नु पहिला, तपाईँ भन्नु त, माया कसम अघिदेखि तपाईँ भन्नु त।
मैले अघिदेखि मैले अगाडि भनेर जितिरहेको छु, त्यही भएर योपालि तैँले भन्नु पऱ्यो
कम्पिटिसनमा पुरा जित्नलाई म भन्छु 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
होइन। प्रडक्ट पुरा खेलाउने उसले रे प्रडक्ट सही 101 रुपियाँ
क्या स्याल
होइन, ब्याकफायर हुनसक्छ।
र राइट एन्सर रहेको छ रुपिस 30।
आम्बो, ए 30 रुपियाँको लागि एकदम राम्रो प्रोडक्ट हो होइन,
तैँले जितिस् नि 30 रुपियाँको जति यो जति राम्रो प्रडक्ट कहीँ भेट्नुहुन्न तपाईँले।
केही छैन भने किन्नुहोस् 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 किन्नुहोस्, त्यही त
30 रुपियाँमा तपाईँहरू किनेर 50वटा किन्नुहोस्, तपाईँहरू 15 रुपियाँ त हो, 50वटा किन्नुहोस्, तर 50वटा पोर्ट कहाँ पाउनुहुन्छ तपाईँले?
मल्टिप्लग बोर्ड किन्नुहोस् तपाईँहरू।
मल्टिपल बोर्ड किन्नुहोस् तपाईँ।
30 रुपियाँको लागि बेस्ट प्रोडक्ट हो, किन्नुहोस् किन्नु, 30 रुपियाँ भयो। यो रहेको छ तपाईँको त्यो हुँदा यो चाहिँ पक्कै पनि त्यो केबलको प्रोटेक्ट गर्ने क्या त, तर यो एकदम चाहिने कुरा यो त है, धेरै भाँचिन्छ नि, टुप्पोमा भाँचिने आउँछ नि त।
केबल प्रोटेक्ट, ए यो दामी रहेछ यार, यो अति बवाल हो यो केबल प्रोटेक्टर त। यो त तिम्रो डिजाइनहरू पनि पाउँछ होइन, यो राम्रो छ। केबल प्रोटेक्टर यसले आफूले आफूलाई प्रोटेक्ट गर्न सक्छ सक्दैन यसले आफूलाई।
यो यसमा माउसकोमा हालौँ नि त यो,
केबल प्रोटेक्टरको हालत यस्तो छ, केबल प्रोटेक्टर दुईवटा भयो, अब दुईवटा केबल प्रोटेक्ट गर्नुहोस् तपाईँ,
ल कसरी घुसाउने, यस ल्याप माउसमा मिल्दैन रहेछ
मिल्दैन, माउस मिल्दैन, त्यो अगाडिबाट केबल प्रोटेक्टर त्यो अगाडिबाट चाहिँ छ। यो मोर अफ यसलाई चाहिँ, यसलाई त घुमाउने हो, तर यो एकदम कम रहेछ यार यो, हुँदैन।
प्रोटेक्ट हुँदैन यसले। यो कसको यो?
तिमी त्यताबाट प्रोटेक्ट गर, म यताबाट गर्छु।
यो त के प्रोटेक्ट गरेर त यसले त नि,
अर्को पनि प्रडक्टहरू पाउँछ जुन चाहिँ यस्तो यस्तो ओपन गरेर यस्तो क्लोज गर्नेवाला पाउँछ, त्यो चाहिँ दामी छ क्या।
यो प्रोटेक्ट गरे त हेर्नु नि, यो त चुट्टिन राखेको त, त्यो प्रोटेक्ट गरेर त यसले केही पनि गरेन त यो।
प्रोटेक्ट मात्रै हो र केही पनि गर्नु। इनफ्याक्ट दुईतिर यताकोले र यताले यता यता तानेर तारलाई झन् गाह्रो भइरहेको जस्तो लाग्यो मलाई।
ओके, यो तार चाहिँ तानेर चेक गर्ने कि तार चाहिँ तानेर चेक, तार चाहिँ बल्ले छ छैन,
तार चाहिँ तार इच्छा बलियो छ नि तार ल।
त्यसको गाँड फाटिसक्यो मेरो तार भनेर। यो झुर प्रोडक्ट नकिन्नुहोस्, यो काम छैन, यो यसले केही प्रोटेक्ट गर्ने वाला छैन।
तर यस्तो केबल प्रोटेक्टर चाहिँ चाहिन्छ।
बरु आफ्नो चाहिन्छ, तर यो चाहिँ यो होइन, त्यो आफ्नो पर्स प्रोटेक्ट गर्नुहोस् तपाईँले, पैसा खर्च नगर्नुहोस् यसमा।
यसो ट्याप यार यस्तो यस्तो प्रडक्ट छ। आज हामीले तपाईँहरूलाई विभिन्न प्रडक्टहरू देखायौँ जुन चाहिँ हेर्दाखेरिको र रमाइलो छ सबै चिज। आहा कस्तो रमाइलो, पसलमा किन्दाखेरि आहा कस्तो रमाइलो, किनौँ किनौँ कस्तो युजफुल है भन्दा।
किनौँ किनौँ
तर यो कतिको यो कहाँ जोड्ने, यो ल्यापटप अन गरेर नि हो। त्यही भएर अब यतिको लागि 30 रुपियाँको लागि ल्यापटप अन गर्ने मैले 1.5 लाखको दिनभरि रातभरि।
होइन दिनभरि होइन, रातभरि दिनभरि ल्यापटपले बत्ती बत्ती दिन्छ त, उज्यालो फालिहाल्छ नि स्क्रिनले।
बरु ल्यापटपको स्क्रिनले उज्यालो दिन्छ नि, हार्मलेस हुन्छ त्यो होइन।
यो काम छैन ल, यसको दाम, ए यसको दाम यो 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 50 रुपियाँ, यो 50 रुपियाँ, यो 50 रुपियाँ प्रोडक्ट यो।
यो काम छैन, त्यही भएर यसको ओहो यो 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 अब लास्ट प्रडक्ट हो या होइन, अझ तिनवटा बाँकी छ होइन। 50 रुपियाँ भने चाहिँ
हेर त 5 भन्दा 51 भन्ने होला।
51 50 49।
र राइट एन्सर रहेको छ रुपिस 50।
ल
ए ए ए ए ए
जितिहाल्यो नि यार। अब कतिवटा प्रडक्ट बाँकी हो?
ल अर्को प्रडक्ट ल्याउनुहोस्, पक्रिनुहोस् त।
झन्डै गएको।
सधैँ मिक्स भएको।
ए यो त दामी चिज हो।
ए यो हो हाम्रो कफी बनाउने।
ल ए कफी बनाउने हो, म त इलेक्ट्रिक कहाँ कोट्याउने भन्दा नि
कत्रो कानको पाल छ तपाईँकोमा।
भने नि। यसले चाहिँ यसरी कफीलाई होइन
ऊ
ल होइन
खाइदिँदा अब दामी भयो।
ल यसको अरू केही हुन्छ नर्मल युजहरूमा के हुन्छ यो?
राम्रो छ यो। यसले मिक्स बाहेक के नै गर्छ त अरू त मिक्सिङ मात्र यसको काम भनेको।
मिक्सिङ हो, यसले फ्रथ गर्छ, मिक्सिङ गर्छ।
मसाज पनि आनन्द आउँछ, घुम्दैन रहेछ।
ए खासै त्यस्तो होइन।
र यसको प्राइस यो त्यो थाहा छ केही पनि होइन, कफी बनाउने मेसिन हो। यसको प्राइस रहेको छ, यसमा ब्याट्री स्याट्री लाग्ने भएको, चार्ज गर्न मिल्ने हो के हो यो? ब्याट्री हाल्नेवाला हो, ब्याट्री हाल्न मिल्ने भएको भए चार्ज गर्ने भन्दा अलिक सस्तो पर्छ।
ब्याट्रीवाला हो पछाडि। पछाडि यसरी दुईवटा ब्याट्री हाल्नु पर्ने रहेछ होइन, ड्युरासेलको ब्याट्री रहेछ, राम्रो ब्याट्री हालेको रहेछ।
अब ब्याट्रीको पर्छ 150 रुपियाँ भनेपछि अब सामानको कति पर्यो यो तपाईँ भन्दा अहिले तपाईँ भन्नु त दाम भन्नु तपाईँ।
यो यसको पर्छ कति पर्ला होला यो 275 जति।
275 भन्नुभयो दाइले, म भन्छु यो 275 भनेर म 300 रुपियाँ भन्छु। यो अलिक महँगै प्रडक्ट हुनुपर्छ पक्कै पनि, किनभने ब्याट्री स्याट्री लाग्ने भएको इलेक्ट्रिक भयो।
फेरि जित्यो चाँटोले।
अर्को तपाईँको त नर्मलवाला नै आफूले थिच्नेवाला त महँगो पर्छ भनेपछि यो त महँगै होला। अब 300 रुपियाँ
र राइट एन्सर रहेको छ रुपिज 250।
ठिक छ, ठिक छ, ठिक छ, ड्र भएन।
र यो रहेको छ मोबाइलको ग्लास। यो चाहिँ स्ट्रेन्थ टेस्ट हो। ल ल ल ल ल दाइ ल ल ल स्ट्रेन्थ टेस्ट हानिहालौँ न।
45 केजी।
यो चाहिँ स्ट्रेन्थ टेस्ट हो। पहिले स्क्र्याच टेस्ट गर्नु त, स्क्र्याच टेस्ट केले स्क्र्याच गर्ने? यसले नै हाल्नु।
पहिले खोलौँ न होइन,
पहिले खोलौँ, पहिले खोलौँ
यो त यो कुन मोडल हो यार, यसले आफ्नो मोडल लिएर आयो क्या।
हामी।
यो टेम्पर प्रुफ टाइपको हो यो। ल हान ट्याङ हान भाइ भान।
टेम्पर ग्लास फेरि टेबल चाहिँ जाला भनेर क्या यहाँ चाहिँ हाल्नु न।
ए
पहिले स्क्र्याच चाहिँ यहाँ टेस्ट गरौँ होइन।
अँ
र स्क्र्याच प्रुफ रहेको छ।
स्क्र्याच छ भन्ने प्रुफ छ, प्रुफ छ, स्क्र्याच प्रुफ। वान प्रडक्टहरू त वाइल्ड गान्नु हुने यार। ल यार हेमा
ए उल्टो गरेर रहेछ नि त हामीले सरी गल्ती भएको छ हामीसँग, यतातिर रहेछ फ्रेम चाहिँ उल्टो।
गयो
अब यहाँ हाल्नु अब स्क्र्याच लाग्दैन त, उल्टो गरेर रहेछौँ क्या।
यसमा
यसमा यसमा राख्नु त, यसमा राख्नु त, अँध्यारो देखेको त्यहाँ।
ल स्क्र्याच नलाग्ने यार। अँ स्क्र्याच नलाग्ने यार यसमा त।
अब हाल्नु त।
ल ल यार यसमा त स्क्र्याच नलागेर खतरा हुँदो रहेछ।
हो स्क्र्याच लाग्दैन र तपाईँले उल्टो नै हाल्नु होला मोबाइलमा होइन, उल्टो हालेपछि स्क्र्याच लाग्छ। सुरुमै स्क्र्याच लगाइदियो।
त्यही भएन यार, यो काम लाग्थ्यो नि यार, यस्तो बेकुफ मान्छे यार तँलाई यार। ल स्क्र्याच प्रुफ माने हामीले, स्क्र्याच प्रुफ।
स्क्र्याच प्रुफ छ। अब अर्को यसले भन्यो 45 केजीसम्म जोगाउँछ त मलाई नहान्नु है, र फुट्दैन यो एकदम बलियो।
स्ट्रेन्थ भनेको कति भयो? ल मैले 5 किलो हाने बल्ल, 45 त हानेकै छैन मैले।
यो स्क्र्याच प्रुफ चाहिँ राम्रो रहेको छ र स्ट्रेन्थ प्रुफ पनि एकदम बलियो छ। मोबाइलमा नहाल्नु होला।
मैले 5 हान्दै फुटेँ क्या, 40 त हानेकै छैन नि मैले। 5 हो यो, 5
कसरी रे?
5 45 त यसरी हान्नु परेन।
र
क्या हावा है। ल गफ तिमीहरूको अगाडि हामीले प्रुफ गर्दैछ यो यस्तो प्रडक्टहरू वाहियात प्रडक्टहरू हो यिनीहरू, एकदम ध्यान दिएर मात्र लिनुपर्छ राम्रो प्रडक्टहरू।
तर यस्तो पनि हुन्छ होला नि त दाइ, यसरी पक्रेको भएर फुट्यो होला, मोबाइलमा यसरी राख्यो भने त हान्यो भने त फुट्दैन होला नि त। यो एकदम स्क्र्याचको लागि चाहिँ एकदम राम्रो प्रोडक्ट हो, स्ट्रेन्थको लागि चाहिँ छैन होइन। यो हालेर मोबाइल सोबाइल फोड्ने काम नगर्नु होला यो जो।
यो खोइ के हो यो? युएसजी भनेको छ, युएसजीले आफ्नो एक्सरे गर्नुपर्ने छ।
र यसको प्राइस म भन्न चाहन्छु, यसको अलिक महँगै हुन्छ त यस्तो कुराहरूको यार, यस्तोहरूको महँगै हुन्छ।
यो महँगो हुन्छ यार, यो
केही नभए पनि यो कति भन्दा है
300 भनेर भन्दिनँ म।
250। आम्बो त्यसो नगर्नु, 300 250।
300 300 300 300 300 300 300 300 300 300।
दाइ मिलिसक्यो, त्यसलाई हाँसिदिनु तपाईँ मिलिसक्यो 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 मिलिसक्यो,
र यसको राइट एन्सर रहेको छ रुपिज 300।
आज के लाने हो मैले?
ठ्याक्कै मिलाइदियो।
ल्यापटपै लान्छु म चाहिँ। म
तपाईँले एक्लै जितिराख्नु भएको छ मलाई।
कताबाट हो यो?
यसरी हो, यसरी यसरी भयो, यसलाई यसरी ट्याममा ल्याएर कति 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 एङ्गलमा हेर्नु तपाईँ, एङ्गल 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 एङ्गलमा तपाईँलाई यसरी गरेर यो ल्यापटप
होइन क्या, त्यसरी होइन। ए एङ्गलमा मिलाएर, एङ्गलमा मिलाएर राख्ने हो क्या केटाहरूले त। म त फेरि मलाई त अचम्म अचम्म एङ्गल चाहिन्छ भन्छ नि, त्यही भएर केटाहरूको अचम्म अचम्म एङ्गल निड्सको लागि चाहिएको छ ल्यापटप। यसरी एङ्गलमा राख्दाखेरि यसरी एङ्गलमा।
यसरी राख्नु, यसरी साइड साइड साइडबाट देखाउनु, यसरी यसरी घुमाउनु न, कत्रो घुमाइदिएको तपाईँ छेकिनु भयो कि यसरी राख्नु न, यसरी यसरी हो ल, यसरी राख्ने हो।
ओके ओके ल ल ल होइन, हेरी हेरिकन छातीमा राखेर पनि गर्न सकिन्छ, तर छातीमा राख्दाखेरि 4वटा डाम बस्छ यसको स्ट्यान्डको।
यसको मेन युज चाहिँ के हो? खाटमा राखेर बस्नुलाई हो के हो?
यसको मेन युज चाहिँ तलपट्टि टेबलमा राख्दाखेरि पनि ल्यापटपको सर्कुलेसनको लागि पनि राम्रो हुन्छ यो, किनकि फ्यानले त्यो हावालाई फाल्न पाउँछ कि because there स्पेस, त्यो कुरा हो मेन कुरा चाहिँ।
टेबलमा ए तात्दैन होइन? ठिक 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 ठिक। यसरी राखेर चलाउनु, सबै गरेर मिलाएर यसमा च्याप्प लाएर। यो त राम्रै प्रडक्ट जस्तो छ त यार, यो त काम लाग्ने कुरा होला यार।
टेबलको लागि
यो युजली चाहिँ यसमा अरू पनि राख्ने, ल्यापटप बाहेक अरू पनि केही होल्ड गरेर राख्नु छ भने
तर यसमा चाहिँ यस्तो यो यस्तो भएर चाहिँ यहाँ जान सक्छ है।
ए हातको ब्यालेन्स बिग्रेर हात पनि त्यसरी राख्नु पऱ्यो नि, यसरी यसरी सुतेर पनि मिल्छ होला नि त नि।
यो युजफुल प्रडक्टै रहेछ, राम्रो लाग्यो मलाई यो प्रडक्ट।
यसरी भुँडीमा राखेर यहाँ मोटे भएपछि फेरि ल ल्यापटप राखेर घाँटीमा राख्नु ल।
ल यो छाती छातीमा चाहिँ मिल्दैन, यो टेबलतिर मिल्दो रहेछ यो।
यो प्रोडक्ट चाहिँ एकदम काम लाग्ने प्रोडक्ट हो। कसैलाई अब तपाईँको रुममा स्पेस कम छ भने यता तपाईँको केही माउस खेलाउनु छ भने यसलाई यसो उल्टो पारेर राख्नु पनि मिल्यो। यो प्रोडक्ट यो
प्लस एकदम कम्प्याक्ट, स्टोर गर्नलाई पनि कम्प्याक्ट छ, त्यसपछि युज गर्न पनि युज गर्न एकदम यो बलियो पनि छ।
सानो पनि रहेछ, बलियो पनि छ जस्तो हेर्दाखेरि चाहिँ। यसलाई चाहिँ म फोड्न ट्राई गर्दिनँ।
यो एक्चुअली यो मटेरियल चाहिँ अब मेटलको छ, एकदम बलियो छ, भेरी युजफुल, तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यस्ता यस्ता चिजहरू चाहिँ of course you can buy it.
यो काम लाग्ने कुरा हो। अब तपाईँको अब लग्जरीमा पऱ्यो यिनीहरू चाहिँ, सजिलोको लागि पऱ्यो होइन। अब यसको प्राइस चाहिँ रहेको हुनसक्छ, म गेस गर्न चाहन्छु यो राम्रै महँगो प्रोडक्ट जस्तो देख्छु म। यसको 500 त कट्यो होला, 550 रुपियाँ भन्न चाहन्छु म।
700
700 त होइन होला यो, 550 को प्रोडक्ट हुनसक्छ यो। 700 रुपियाँ म भन्न चाहन्दिनँ। कसले भयो यो मिल्यो भने कोही ड्र हुन्छ। ए
र यसको प्राइस रहेको छ रुपिस 450।
ड्र। अर्को एउटा पनि छ नि लास्टमा त।
अब लास्ट प्रोडक्ट रहेको छ हामीसँग एउटा यो रुबी रेकमेन्डेड, किन्नुहोस् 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 किन्नुहोस्।
वा, अब आएको छ टाई ब्रेकर। टाई ब्रेकरमा ल्याउनु भएको छ फ्यान, ह्यान्ड एन्ड फ्यान।
ओ यहाँ एसी पनि नचल्ने बेलामा फ्यान आएको छ।
अस्ति भर्खर मैले गएर किनेको छु, त्यही भएर यो फ्यानको प्राइस कति भन्नुहुन्छ भने
के थाहा हुन्छ त बुढालाई त्यसो भए त। यो हाम्रो म्यानेजर ल्याउनु भएको थियो पिङ्क कलरको फ्यान, उहाँको फेभरेट कलर रहेको छ फ्यान।
उहाँको एकदम फ्यान्टेसी पिङ। मलाई जहाँसम्म लाग्छ
उहाँ एकदम पिङ्की हुनुहुन्छ,
म्यानेजरले नभएर गर्लफ्रेन्डलाई सपिङ गर्न पठाउनु भएको छ।
त्यही भएर पिङ्क कलरको फ्यान आएको छ। यो फ्यान एकदम धेरै कुरालाई युज गर्न सकिन्छ, हावा खान र अरू कुरालाई पनि। चलाउनु त अन गर्नु त कसरी हो तपाईँले किनेको प्रोडक्ट?
यो पानी पनि ड्र हान्ने रहेछ नि यसबाट होइन, यो पानी यसमा पानी हाल्न मिल्छ।
पानी हाल्ने त्यसमा? ए त्यो कुलर टाइपको पानी हाल्नु अलिक हाल्दा त पानी।
हाल्नु, पानी हाल्नु सर, पानी हाल्नु सर।
ए दामी रहेछ त यो त।
त्यो म्याक्सिमम् लाइनभन्दा त नहाल। त्यस पश्चात अनि फ्यान अन चाहिँ गर्नु अलिक गाह्रै छ।
त्यो बटन त होला बुढा, के हो कस्तो गाह्रो हुनु। आम्बो कस्तो हावा फाल्दो रहेछ यसले।
अँ यार, यो त विन्ड टनल
अँ के माया खतरा रहेछ त यार। ऊ 3 लेभल पो रहेछ। आयो चिसो।
चिसो त यसो हल्लाउनु पर्ने हो कि पानीलाई कि उल्टो हो?
कसरी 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 कसरी
कसरी कसरी छु मखला पानी मर्ला।
खै त्यो दिन त तल बटन छ कि अरू बटन छ कि केही? कति भन्नु नि त प्राइस?
ए प्राइस रहेको छ, यो त प्रेसर हो यार, यो त यसको प्राइस रहेको छ 350।
किन किन तपाईँले किन भने भर्खर?
धेरै भनिदिइहालेँ नि मैले, हारिहालेँ नि लामो।
350?
होइन, यो लास्टवालाको टाइप रेकर्ड त दुईजनाले कपीमा लेख्न पर्ने हो ल, हो क्या?
350 होइन 350 त 350 त अलिक सस्तै भन्छ लाग्यो होइन।
हो क्या? ल भन त, दुईजनाको यो टाइप रेकर्ड त दुईले कपीमा लिनुपर्ने हो क्या?
म के भन्छु भन्दाखेरि म यो 400 रुपियाँ भन्छु। यो 400 रुपियाँको प्रडक्ट हो, तपाईँले जित्नुभएको लाग्यो मलाई मनिषको हँसाइ देखेर। यो 400 रुपियाँको प्रडक्ट हो। कति हो यो प्रडक्टको दाम?
र यसको राइट एन्सर रहेको छ र आजको गेमको विनर उत्सव सापकोटा।
350
350 हो?
जित गए जनाब, thank you so much. म यो जित मेरो
तर हामीसँग त अझ एउटा प्रोडक्ट रहेको छ, लास्टमा एउटा प्रोडक्ट रहेको छ। यो चाहिँ हामी टक्क होइन, तपाईँले जित्नुभयो, तपाईँ लास्ट प्रोडक्ट रहेको छ। यो रहेको छ हामीसँग चिलपिलको कप।
आजको बेस्ट प्रडक्ट भनेको चिलफिलको कप हुनुहुन्छ।
चिलपिलको कप
बिहान बिहान तपाईँ यसमा चिया खानुहोस्, कफी खानुहोस्, दारू खानुहोस्।
चाहिन्छ भने हामीहरूले राखेको छौँ हाम्रो यो प्रमोसनमा चिलफिलको कप।
अब यसको कति होला भनेर सोध्नु होला, यसमा म ठ्याक्कै मिलाइदिन्छु 750 ठ्याक्कै।
हामीलाई
होइन त ब्रो, के अलिक कम हो? कति हो? गुली गुली
अब दाइले बोलिसक्नुभयो यो 750
गुली गुली ल भन्नु भने कति हो?
750 750 को कप हो यो।
750 मा कपको त्यसै आएछ चिलपिलको कप, चिलपिल कप त्यसै आएछ, कपको मात्रै पैसा तिर्नु हुन्छ। त्यसमा यहाँबाट सामान लाँदाखेरि सबसे आँडे सामान कुन थियो? आज बुढीसँग न्यु खोज्छ क्या।
के ह्यामर लाने त ह्यामर
सबसे काम नलाग्ने सामान दियो भने बुढी तिमीलाई आज के ल्याइदिएछु भने त्यो त उसलाई मन परिहाल्छ नि।
देख त्यो कपाल त्यो यसो गर्ने कि।
ए त्यो घडी दिए नि, घडी दिए, घडी दिए, आज जितेर ल्यायो भने त्यो घडी दिए त्यसलाई मनपर्छ। आज घर पे एक्सन होगा होइन, घडीवाला एक्सन, घडी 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 घडीमा एक्सन हुन्छ।
ल guys, thank you very much for watching.